नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत लेसन 15 को ग्रामरको बारेमा भिडियो लिएर आइसकेका छौँ। यदि तपाईहरुले योभन्दा अघिल्लो भिडियो लेसन 15 को भोक्याबुलरीको बारेमा भिडियो हेर्नु भएको छैन भने चाहिँ यही च्यानलको प्लेलिस्टमा गएर लेसन 15 को भोक्याबुलरीको बारेमा भिडियो चाहिँ पहिला हेर्नुहोला। लेसन 15 मा भएको भोक्याबुलरी अथवा मिनिङ चाहिँ तपाईले मजाले जान्नुहोला अनि बल्ल लेसन 15 को ग्रामरको भिडियोमा अथवा आजको यस भिडियोमा चाहिँ तपाईहरु आउनुहोला है। अनि तपाईहरुले चाहिँ मैले अर्को के पनि भन्छु भने चाहिँ यदि लेसन 14 को ग्रामर तपाईहरुले जस्तै first group verb, second group verb छुट्याउन आन्न, ते फर्म नै आउन्न भने चाहिँ आजको भिडियो हेर्नु चाहिँ तपाईले केही अर्थ नै हुन्न है। सो तपाईले ते फर्म चाहिँ आउनै पर्छ। अब चाहिँ हाम्रो लेसन 14 मा ते फर्म एकदमै धेरै इम्पोर्टेन्ट छ, त्यसको लागि मैले भिडियो बनाइदिएको छु। अब चाहिँ हाम्रो लेसन 14 देखि उपरी माथि चाहिँ सबै ते फर्म चाहिँ प्रयोग हुन्छ है। सो तपाईहरुले ते फर्म पनि जान्नुहोला। तपाईहरुले चाहिँ मैले यो भिडियोमा चाहिँ पढाउँदा चाहिँ के सोचेर पढाइराखेको छु भने चाहिँ तपाईहरुले चाहिँ ते फर्म चाहिँ मजाले आउँछ भन्ने चाहिँ मैले बुझेको छु, त्यही अनुसार चाहिँ मैले चाहिँ तपाईलाई पढाउने छु है। सो ते फर्म भनेको चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईले बुझिसक्नुभयो। सो अब कति पनि ढिला नगरेर चाहिँ मुख्य विषयवस्तुतर्फ नै गइहालौँ। आज चाहिँ हामीले लेसन 15 मा चाहिँ विशेष गरी के रुल्स पढ्नुपर्ने हुन्छ भने चाहिँ ते फर्म प्लस मो इ देशकाको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ हैन। अब ते फर्म प्लस मो इ देशका कसरी प्रयोग गर्ने त्यसको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। कुनै पनि कुराको पर्मिसन माग्दा अथवा अनुमति माग्दा ते फर्म प्लस मो इ देशकाको चाहिँ प्रयोग गर्न सकिन्छ है। अब तपाईले कुनै पनि कुराको पर्मिसन अथवा अनुमति माग्दा चाहिँ ते फर्म प्लस मो इ देशकाको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब कसरी प्रयोग गर्न सक्छौँ भनेर हामीले बुझौँ है त। जस्तै खाकीमास भनेको चाहिँ के हो, लेख्छु हैन। अब यसले चाहिँ हामीले ते फर्ममा लग्नु पर्यो। पहिला खाकीमासले ते फर्ममा लग्दा चाहिँ के हुन्छ, खाइते हुन्छ है। सो तपाईले यो त बुझ्नु पर्यो, ते फर्म त तपाईले आउँछ मलाई थाहा छ हैन। अनि त्यसै गरी अब मो इ देशका भन्दा चाहिँ लेख्न सक्छु भनेर क्वेसन गर्न सक्यो अथवा अनुमति अथवा पर्मिसन माग्न सक्यो के। खाकीमास भनेको लेख्छु, खाइते मो इ देशका भनेको चाहिँ लेख्न सक्छु भयो। अनि त्यसै गरी इकिमास भनेको चाहिँ के हो, जान्छु। अनि इत्ते मो इ देशका भनेको चाहिँ जान सक्छु भयो। इत्ते मो इ देशका भनेको चाहिँ जान सक्छु भयो। अनि ताबेमास भनेको चाहिँ खान्छु, ताबेत्ते मो इ देशका भनेको चाहिँ खान सक्छु भयो के। ताबेमास भनेको खान्छु, ताबेत्ते मो इ देशका भनेको चाहिँ खान सक्छु। अनि खाइरीमास भनेको चाहिँ के हो, फर्कन्छु। अनि खाइते मो इ देशका भनेको चाहिँ फर्कन सक्छु भयो के। अनि त्यसै गरी नम्बर 5 मा रहेको छ मिमास भनेको चाहिँ, मिमास भनेको चाहिँ के हो, हेर्छु। अनि मित्ते मो इ देशका भनेको चाहिँ हेर्न सक्छु भयो है। अनि त्यसै गरी नम्बर 6 मा रहेको छ किमास रहेको छ, किमास भनेको चाहिँ आउँछु हो। अनि कित्ते मो इ देशका भनेको चाहिँ आउन सक्छु भयो। अनि त्यसै गरी नम्बर 7 मा रहेको छ सिमास रहेको छ, सिमास भनेको चाहिँ गर्छु हो। सित्ते मो इ देशका भनेको चाहिँ गर्न सक्छु हो है। सो हामीले चाहिँ ते फर्म प्लस मो इ देशकाको चाहिँ यसरी प्रयोग गर्न सक्छौँ है। हामीले चाहिँ यहाँ 7वटा भर्ब चाहिँ ते फर्म प्लस मो इ देशकामा चाहिँ चेन्जेस गर्यो है। अनि तपाईँले चाहिँ यस्तै जति पनि भर्ब छन् नि चेन्जेस गर्न सक्नुहुन्छ। सो I hope तपाईँहरू मजाले क्लियर हुनु भइसक्यो होला। अब चाहिँ हामी दुई तिनवटा सेन्टेन्स बनाएको छौँ, त्यसको बारेमा छलफल गरौँ, अझै मजाले बुझ्नुहुनेछ है। जस्तै नम्बर 1 मा चाहिँ मैले यहाँ के बनाएको छु भने चाहिँ कोकोनी सुवात्ते मो इ देशका भनेको छ के। कोकोनी सुवात्ते मो इ देशका भनेको चाहिँ यहाँ बस्न सक्छु भनेको के। कोकोनी भनेको चाहिँ यहाँ भयो, सुवात्ते मो इ देशका भनेको चाहिँ पर्मिसन मागेको के, म यहाँ बस्न सक्छु भनेर चाहिँ यसरी चाहिँ पर्मिसन चाहिँ माग्न सकिन्छ हैन। अब सुवात्ते कसरी भयो, ते फर्मबाट कसरी चेन्जेस भयो, यसको लागि त तपाईँले ते फर्म जान्नुपर्छ, 14 लेसनको भिडियो हेर्नुपर्छ। तपाईँले हेर्नुभयो होला, I hope तपाईँले जान्नुभयो होला भन्ने चाहिँ मैले बुझेको छु है। अनि नम्बर 2 मा चाहिँ निचियोबी यासुमी देशकारा हाचिजी मादे नेत्तेमो इ देशका भनेको छ है। यहाँ चाहिँ के भनेको छ भने चाहिँ आइतबार बिदा भएकोले 8 बजेसम्म सुत्न सक्छु भनेको छ है। फेरि पनि मैले भन्न चाहे, निचियोबी यासुमी देशकारा हाचिजी मादे नेत्तेमो इ देशका भनेको छ आइतबार बिदा भएकोले 8 बजेसम्म सुत्न सक्छु भनेर हामीले यसरी सेन्टेन्स जति पनि सेन्टेन्स गराउन सक्छौँ है। मेन रुल भनेको चाहिँ ते फर्म प्लस मो इ देशका कसरी प्रयोग गर्ने, कस्तो अवस्थामा प्रयोग गरिने रहेछ भनेर हामीले भर्बहरूमा चेन्जेस गरेर पनि हेऱ्यौँ, सेन्टेन्स बनाएर पनि हेऱ्यौँ। I hope तपाईँ क्लियर हुनु भइसक्यो होला। अब चाहिँ हामीले लेसन 15 मा चाहिँ अर्को के रुल्स पढ्नुपर्ने हुन्छ भने चाहिँ ते फर्म प्लस वा इकेमासेनको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। ते फर्म प्लस वा इकेमासेन चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भनेर है। ते फर्म प्लस वा इकेमासेन चाहिँ not allowed भन्ने बेला यति बेला जस्तै गर्नु हुँदैन, मनाइ छ भन्ने बेला चाहिँ हामीले चाहिँ यति बेला प्रयोग गर्न सक्छौँ। ते फर्म प्लस वा इकेमासेन कति बेला प्रयोग गर्ने, कुनै पनि कार्य गर्न मनाइ छ वा गर्नु हुँदैन भन्ने बेला चाहिँ प्रयोग गरिन्छ। यसको अर्थ पनि बुझिन्छ, मैले यहाँ लेखिदिएको छु डिफिनेसन। अब चाहिँ हामी केही भर्बहरूलाई चाहिँ ते फर्म प्लस वा इकेमासेनमा चाहिँ चेन्जेस गरौँ, मजाले बुझ्नेछौँ है। जस्तै नम्बर 1 मा चाहिँ खाकीमास भनेको छ। खाकीमास भनेको के हो, लेख्छु हैन। अब यसले चाहिँ हामीले चाहिँ ते फर्म प्लस वा इकेमासेनमा चेन्जेस गर्नु पर्यो। खाकीमास भनेको लेख्छु, सुरुमा ते फर्ममा चेन्जेस गर्नु पर्यो। खाकिमासको चाहिँ ते फर्म के हो? खाइते हो। अब यसले चाहिँ वा इकेमासेन थप्यो भने चाहिँ लेख्न मनाइ छ भनेर चाहिँ यसरी चाहिँ भन्न सक्यौँ के। खाकिमास भनेको लेख्छु, खाइते वा इकेमासेन भनेको चाहिँ लेख्न मनाइ छ भनेको, तोमेमास भनेको रोक्छु, तोमेते वा इकेमासेन भनेको चाहिँ रोक्न मनाइ छ। अनि त्यसै गरी नम्बर 3 मा रहेको छ आगेमास। आगेमास भनेको चाहिँ दिन्छु, आगेते वा इकेमासेन भनेको चाहिँ दिन मनाइ छ। नम्बर 4 मा रहेको छ नेमास भनेको चाहिँ नेमास भनेको सुत्छु, नेते वा इकेमासेन भनेको चाहिँ सुत्न मनाइ छ। 5 मा रहेको छ किमास। किमास भनेको आउँछु, किते वा इकेमासेन भनेको चाहिँ आउन मनाइ छ। सिमास भनेको गर्छु, सित्ते वा इकेमासेन भनेको चाहिँ गर्न मनाइ छ है। सो हामीले ते फर्म प्लस वा इकेमासेन यसरी चाहिँ चेन्जेस गर्न सक्छौँ। अब जति पनि अरू भर्ब छन् नि त्यसले चाहिँ तपाईँले चेन्जेस गरेर चाहिँ हेर्नु होला। अब हामीले एक दुईवटा सेन्टेन्स चाहिँ डिस्कस गरौँ अनि मजाले बुझ्नेछौँ अझै। जस्तै नम्बर 1 मा चाहिँ यहाँ के भनेको छ भने चाहिँ ओसाके ओ नोन्देवा इकेमासेन भनेको छ के, रक्सी पिउन मनाइ छ भनेको है। ओसाके ओ नोन्देवा इकेमासेन भनेको चाहिँ रक्सी पिउन मनाइ छ भनेको। अनि त्यसै गरी नम्बर 2 मा चाहिँ कोकोदे कुरुमा ओ तोमेत्ते वा इकेमासेन भनेको चाहिँ कोकोदे कुरुमा ओ तोमेत्ते वा इकेमासेन भनेको चाहिँ यहाँ कार रोक्न मनाइ छ भनेको है। सो लेसन 15 मा पढ्नुपर्ने ग्रामर चाहिँ यति नै रहेको छ है। लेसन 14 को ते फर्म जानेपछि लेसन 15 मा पढ्नुपर्ने ग्रामर चाहिँ यति नै रहेको छ। अब अरू चाहिँ तपाईसँग मिनानो निहोङ्गो बुक छ भने चाहिँ रेन्सोहरू मजाले प्र्याक्टिस गर्नुहोला। यही रुल्स अनुसार नै तपाईँले प्र्याक्टिस गर्नुपर्ने, मेन त यो ग्रामर रुल्स चाहिँ जान्नु पर्यो है। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी आगामी आउने दिनहरूमा लेसन 16 को भोक्याबुलरीको बारेमा भिडियो छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।